राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म विभू श्रेष्ठ।
नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। विभिन्न 11 निर्णय गर्दै नेकपा केन्द्रीय समितिको दोस्रो पूर्ण बैठक सकियो। एमसीसी बारे छलफल गर्न समिति गठन।
सत्तारूढ दल नेकपाकै सांसदद्वारा संचार मन्त्रीको आलोचना, आपत्तिजनक अभिव्यक्ति दिएको भन्दै राजीनामाको माग।
एनसीएलले 4 किस्तामा कर तिर्ने व्यवस्था मिलाउन ठूला करदाता कार्यालयलाई पत्र पठाएको अर्थको भनाई, ताकेता गर्न सांसदहरूको जोड।
चीनमा कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या 305 पुग्यो। फिलिपिन्समा पनि एकको मृत्यु।
र पुलिसलाई 4-2 गोल अन्तरले हराउँदै आर्मी शहीद स्मारक ए डिभिजन लिगको शीर्ष स्थानमा।
अब पूरा समाचार। विभिन्न 11वटा विषयमा निर्णय गर्दै सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा केन्द्रीय समिति बैठक सकिएको छ। प्रधानमन्त्री एवं सत्तारूढ नेकपाका अध्यक्ष केपी शर्मा ओलीले पार्टीलाई सांगठनिक र वैचारिक बाहेक पनि सामाजिकीकरण गर्न नेता तथा कार्यकर्तालाई निर्देशन दिनुभएको छ। 15 गतेदेखि राष्ट्रिय सभामा भएको नेकपा केन्द्रीय कार्य समितिको बैठक आइतबार सकिएको छ। बैठकमा प्रधानमन्त्री एवं अध्यक्ष केपी ओलीले पार्टी सांगठनिक र वैचारिक काम बाहेक पनि सामाजिक विकृतिका विरुद्ध लाग्न नेता तथा कार्यकर्तालाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री ओलीले भ्रष्टाचार नियन्त्रण गर्ने सरकारको नीति बमोजिम धम्माधम भ्रष्टाचारीहरू पक्राउ पर्न थालेको दावी गर्नुभयो।
नीति निर्देशमा चलेको यस पार्टीको सरकार यसले स्वाभाविक रूपमा राष्ट्रिय हितहरूको रक्षा गर्ने कुरामा, सार्वभौम सत्ताको रक्षा गर्ने कुरामा, स्वाधीनता र भौगोलिक अखण्डताको रक्षा गर्ने कुरामा कुनै कमी रहन दिँदैन।
अध्यक्ष ओलीले पार्टीमा कुनै गुटबन्दी नभएको जिकिर गर्दै पार्टी एकताबद्ध भई अघि बढेको बताउनुभयो। उहाँले विश्वव्यापी समस्याको रूपमा फैलिरहेको कोरोना भाइरसको विषयमा सरकार सजग रहेको भन्दै न्यूनीकरणका लागि तयारी अवस्थामा रहेको पनि बताउनुभयो।
पार्टीको निर्देश अनुसार सरकारले काम गर्नुपर्छ, सरकारले गरेको कामलाई पार्टीले साथ र सहयोग समर्थन गर्नुपर्छ। त्यस ढङ्गले हामी जानुपर्छ। तल्ला कमिटीहरू र तलका निकायहरूको सम्बन्धमा पनि त्यही हो। प्रदेश सरकार र प्रदेश कमिटी, प्रदेश कमिटीले प्रदेश सरकारलाई त्यसै अनुसार निर्देशित गर्नुपर्दछ।
बैठकमा अध्यक्षद्वय ओली र पुष्पकमल दाहालले पेश गरेको राजनीतिक प्रतिवेदन तथा महासचिव विष्णुप्रसाद पौडेलले पेश गरेको सांगठनिक र विधान संशोधनको प्रस्ताव सर्वसम्मतले पारित भएको छ। समितिले अमेरिकन सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेटका बारेमा थप अध्ययन गरी सुझाव पेश गर्न समितिले अमेरिकन सहयोग मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी का बारेमा थप अध्ययन गरी सुझाव पेश गर्न वरिष्ठ नेता झलनाथ खनालको नेतृत्वमा स्थायी समिति सदस्य भीम रावल र प्रदीप गेवाली सम्मिलित 3 सदस्य कार्यदल गठन गरेको छ।
यो बैठकले हाम्रो पार्टीको एकतालाई अझ बढी सुदृढ र अझ बढी विश्वासिलो र अझ बढी उद्देश्यमुखी बनाउन बल पुर्याएको र बैठक शानदार ढङ्गले सफल भएको विचार व्यक्त गर्नुभयो।
बैठकले सचिवालय सदस्य वामदेव गौतमलाई उपाध्यक्ष बनाउने, नेकपा नेताहरूको सम्पत्ति छानबिनको जिम्मा अनुशासन आयोगलाई दिने, बैठकहरूमा अध्यक्षद्वय ओली र दाहालको तस्बिर नराख्ने, बल्खुमा 3 महिनाभित्र केन्द्रीय कार्यालयको शिलान्यास गर्ने, कमिटीहरूमा महिला प्रतिनिधित्वको संख्या 33% पुर्याउने, 15 दिनभित्र पार्टी एकताको बाँकी काम पूरा गर्ने लगायतका निर्णयहरू पनि गरेको छ।
15 गतेदेखि सुरु भएको केन्द्रीय कार्य कमिटिको बैठक आज सम्पन्न भएको छ र सबभन्दा बढी पेचिलोको विषय बनेको गुट उपगुटका कुरा र एमसीसी अर्थात् मिलेनियम च्यालेन्ज कर्पोरेटका कुराहरू पनि आज कार्यदल गठन गरेर यसलाई सुल्झाउने प्रयास गरेको छ। यी केही हदसम्म सफल हुने भने देखिएको छ। क्यामेरामा विपिन श्रीवास्तवको साथ शिव अधिकारी यदुवंशी, राष्ट्रिय सभागृह।
यसैबीच हामीले नेकपा केन्द्रीय कार्य समितिको बैठकमा सहभागी सदस्य एवं नेताहरूलाई सोधेका छौँ, बैठकलाई कतिको फलदायी भयो त? हेरौँ उहाँहरूको भनाइ जनताको अभिव्यक्तिमा।
सिङ्गो पार्टी पङ्क्तिमा बाहिर जे जसरी चाहिँ विषयहरू उठेका थिए, जुन विवाद आदि आदि जस्तो देखिन्थ्यो मिडियाहरूमा, सामाजिक सञ्जालहरूमा जे आइरहेका थिए, आखिर यहाँसम्म आउँदा छलफल र बहसका बिचबाट पार्टीभित्र चाहिँ एकरूप बुझाइ र आगामी दिनमा समझदारीका साथ सबै विषयहरूलाई निर्णय गरेर अगाडि बढ्नका लागि पार्टी एउटा उचाइमा उठेको छ।
एउटा सिङ्गो केन्द्रीय कमिटी एकताबद्ध छ र जतिसुकै गहन छलफलहरू, जति ठुला विषयहरू पनि हामीले सँगै बसेर निर्णय गर्न सक्छौँ भन्ने कुरा यसले देखाएको छ।
सोचे अनुसार चाहिँ नि मलाई लाग्छ अब के के चाहिँ नि विषयवस्तु अलि ठाटी भएको छ, तर जे सोचेको छ मलाई लाग्छ राम्रो चाहिँ व्यवस्थापन सँगसँगै निष्कर्ष पनि राम्रो ठाउँमा आएको छ भन्छु म, होइन।
उद्घाटन सत्र र आज अध्यक्षहरूले बोल्नेसम्म आइपुग्दा अब राजनीतिक साङ्गठनिक प्रतिवेदनमाथिको जवाफभन्दा बाहिरका 3 दिन जसरी पेस भएका राजनीतिक र साङ्गठनिक प्रतिवेदन थिए, ती प्रतिवेदनमाथि अब तपाईँले पनि थाहा पाइसक्नु, राम्रोसँग छलफल भयो।
यता सत्तारूढ दल नेकपाका सांसदहरूले सञ्चार मन्त्री गोकुल बास्कोटाको राजीनामा माग गरेका छन्। अन्तर्राष्ट्रिय समितिमा भएको छलफलमा नेकपा सांसद सुदन किराँतीले सञ्चार मन्त्री बास्कोटाले आपत्तिजनक अभिव्यक्ति दिएको भन्दै राजीनामाको माग गर्नुभएको हो।
अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा भएको छलफलमा नेकपा सांसद सुदन किराँतीले सञ्चार मन्त्री गोकुल बास्कोटाले आपत्तिजनक अभिव्यक्ति दिएको भन्दै राजीनामाको माग गर्नुभएको छ। सरकारका प्रवक्ता समेत रहेका बास्कोटाले केही दिनअघि एमसीसी जुनसुकै हालतमा पास हुन्छ, चाह्यो भने अमेरिकाले सुलेमानी बनाइदिन्छ भन्ने अभिव्यक्ति दिनुभएको थियो। राष्ट्रिय स्वाधीनतामाथि आफ्नै सरकारका प्रवक्ताले ग्रहण लगाउन खोजेको उहाँको आरोप छ।
अमेरिकाले चाहे भने एक घन्टामा सुलेमानी बनाइदिन्छ यो देशको नेताहरूलाई भन्ने जुन अभिव्यक्ति दिनुभएको छ, यो आपत्तिजनक छ। राष्ट्रिय स्वाधीनतामाथिको आफ्नै सरकारको प्रवक्ताबाट ग्रहण लगाउने काम भएको छ। यो लेन्डुप दोर्जे प्रवृत्ति, आत्मसमर्पण प्रवृत्तिको विरुद्धमा म आपत्ति प्रकट गर्न चाहन्छु र उहाँले नैतिक रूपमा राजीनामा दिनुपर्छ भन्ने पनि म यो समितिको र सबै सम्बद्ध पक्षहरूको ध्यान आकर्षण गर्न चाहन्छु।
अर्का सांसद भीम रावलले एमसीसीको विषयलाई धेरैले प्रतिष्ठाको विषय बनाएर राष्ट्रहित र स्वार्थभन्दा निजी धारणा राख्ने गरेको बताउनुभयो। राष्ट्रिय हितमा हुने गरी अगाडि बढाउनु पर्ने उल्लेख गर्दै रावलले समितिमा गहन अध्ययनको आवश्यकता औँल्याउनुभयो।
जसरी केही मानिसहरूले यो एमसीसीको विषयलाई प्रतिष्ठाको विषय बनाउने, राष्ट्रिय हित र स्वार्थभन्दा आफ्ना निजी धारणाहरूलाई त्यहाँ राख्ने गरेको मैले पाएको छु। निसन्देह त्योबाट मुक्त भएर राष्ट्रिय दृष्टिकोण साथ अगाडि बढ्नुपर्छ। म अहिले यति मात्रै भन्न चाहन्छु।
समिति सभापति पवित्रा निरौला खरेलले एमसीसीको विषयमा एकताबद्ध भएर अगाडि बढ्नुपर्ने बताउनु भएको छ। गम्भीरतापूर्वक छलफल गरी राष्ट्रलाई घात नहुने किसिमले एमसीसी पास गर्नुपर्नेमा उहाँले जोड दिनुभयो।
अहिलेको जुन एमसीसीको कुरा अहिले टटकारो रूपमा चाहिँ आइरहेको छ र यो विषयमा पनि वास्तवमा एकमना एकताका साथ चाहिँ हामी अगाडि जानुपर्छ भन्ने चाहिँ मलाई लाग्दछ र यस विषयमा गम्भीरतापूर्वक छलफल हुनुपर्छ र गम्भीरतापूर्वक छलफल गरिकन राष्ट्रलाई घात हुने किसिमको कामहरू गरिनु हुँदैन।
एमसीसीका विषयमा सत्तारूढ दलभित्र पारित गर्नुपर्ने र गर्न नहुने विचारहरू व्यक्त भइरहेका छन्। जारी नेकपाको केन्द्रीय समिति बैठकमा समेत यो विषयले प्रवेश पाएको छ। आइतबारको समिति बैठकले विश्व सम्पदा सूचीमा सूचीकृत सांस्कृतिक क्षेत्र अध्ययन अनुगमन उपसमितिको म्याद पनि 2 महिना थप गरेको छ।
सांसदहरूले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको छविलाई निष्पक्ष र पारदर्शी बनाउँदै अध्ययनको क्षेत्राधिकार बढाउनु पर्ने माग गरेका छन्। सांसदहरूले अख्तियारका आयुक्तले पूर्वाग्रह अनुसार काम गरेको पाइएमा उनीहरूलाई कारवाहीको दायरामा ल्याउन सक्ने गरी ऐनको व्यवस्था गरिनुपर्ने तर्क समेत गरेका छन्।
राष्ट्रिय सभाको आइतबारको बैठकमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयक 2076 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथिको सैद्धान्तिक छलफलमा सहभागी हुँदै सांसदहरूले आयोगको छविलाई नै निष्पक्ष, पारदर्शी र जनविश्वासी बनाउनु पर्नेमा जोड दिएका हुन्।
अख्तियारको हस्तक्षेप हुनुहुन्न भन्ने जुन दृष्टिकोणले अनुचित कार्य हटाइएको थियो, त्यसको प्रतिकूल फेरि घुमाएर यो चाहिँ ल्याउने काम भयो।
सङ्घीय र प्रादेशिक सरकारलाई नीतिगत रूपमा नै भ्रष्टाचार गर्न मिल्ने गरी विधेयक ल्याइएकोले मन्त्री परिषदको निर्णय पनि छानबिन गर्न पाउने व्यवस्था गरिनुपर्ने माग छ।
प्रदेश सरकारको क्याबिनेटमा सम्म पनि तिनले गरेका निर्णयहरू पनि सुरक्षित गर्ने गरी, तिनीहरूलाई चोख्याउने गरी, तिनीहरूलाई बचाउने गरी, तिनीहरूलाई चाहिँ संरक्षण गर्ने गरी चाहिँ यो विधेयकहरू आएको छ र स्थानीय तहको चाहिँ फेरि छोडेछ। हेर्नुहोस्।
सांसद वृषेश चन्द्र लालले अख्तियारका आयुक्तले पूर्वाग्रह गरेको पाइए उनीहरूलाई समेत कारबाहीको दायरामा ल्याउन सक्ने ऐनको व्यवस्था गर्नुपर्नेमा जोड दिनुभयो। मुलुकलाई भ्रष्टाचार मुक्त गर्ने हो भने पहिला अख्तियारलाई नै भ्रष्टाचार मुक्त बनाउने प्रावधान संशोधन विधेयकमा राखिनुपर्ने सांसद जितेन्द्र नारायण देवको माग छ।
माथि ठुल्ठुला नेताहरूमाथि, ठुल्ठुला राजनीतिक पदमा जानेहरूमाथि फाइलहरू छन्, तर ती फाइलहरू राजनीतिक नियुक्ति गर्दाखेरि चाहिँ फाइल दबाएर राख्ने अनि अन्य बेलामा चाहिँ त्यो फाइलको चाहिँ चर्चा गर्ने, यो एउटा हतियारको रूपमा प्रयोग भइरहेको छ। यसलाई कसरी गर्ने, अख्तियारले यो पारदर्शिता कसरी अपनाउन सक्छ, त्यो यो संशोधन मार्फत चाहिँ आउनु पर्यो।
र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले साँच्चीको एउटा निष्पक्ष र पार्टी राजनीतिबाट मुक्त, राजनीतिक प्रभावबाट मुक्त संस्थाको रूपमा यसलाई चाहिँ हामी अगाडि बढाउने कि नबढाउने।
छलफलमा उठेका जिज्ञासाको जवाफ दिँदै कानुन मन्त्री भानुभक्त ढकालले भ्रष्टाचारबाट प्रतिगमन आउने खतराबाट नेपाल मुक्त बनेको दावी गर्नुभयो।
भ्रष्टाचारबाट प्रतिगमन आउने खतराबाट अब नेपाल मुक्त भएको छ। अब भ्रष्टाचारीहरूका दिनगन्ती सुरु भएका छन् र सरकारले भ्रष्टाचारीहरूलाई दण्डित गर्ने प्रक्रिया चाहिँ अगाडि बढाउँछ।
मन्त्री ढकालले अख्तियारको ऐनलाई संविधान अनुकूल बनाई काम गर्न सहज होस् भन्ने दृष्टिले सरकारले संशोधन ल्याएको भन्दै ललिता निवास प्रकरण सरकारले नै उत्खनन गरेकाले त्यस प्रकरणलाई लिएर सरकारको बचाउ गर्नुपर्ने अवस्था नरहेको बताउनुभयो।
सभामुख अग्निप्रसाद सापकोटाले देशभक्ति र सदाचारमा कहिल्यै पनि सम्झौता नगर्ने बताउनु भएको छ। आज अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा सभामुख सापकोटाले आफ्नो जिन्दगीको सबैभन्दा महत्त्वपूर्ण कुरा नै देशभक्ति र सदाचार रहेकाले आफूले त्यसमा कहिल्यै पनि सम्झौता नगर्ने बताउनु भएको छ।
देशभक्ति र सदाचारमा म सम्झौता गर्ने छैन। कुनै हालतमा पनि दुईटा कुरा मेरो जिन्दगीका सबैभन्दा मुख्य कुरा हुन्, देशभक्ति र सदाचार। म फेरि दोहोऱ्याएर भन्न चाहन्छु।
बैठकमा वरिष्ठ नेता माधव कुमार नेपालले आन्दोलनका अनेक जटिलताहरूलाई पार गर्दै सफलताको बिन्दुमा मुलुकलाई पुर्याउन भूमिका खेल्नुभएका व्यक्ति सभामुख बन्नु भएको भन्दै शुभकामना व्यक्त गर्नुभयो।
सबै आन्दोलनका अनेक जटिलताहरूलाई पार गर्दै सफलताको बिन्दुमा मुलुकलाई पुर्याउनका लागि भूमिका खेल्नु भएको छ। उहाँको यो पदमा आसीन हुनुभएकोमा हार्दिक बधाई दिन चाहन्छु।
त्यसैगरी सांसद दिव्यमणि राजभण्डारीले जनताको सेवा गर्नुपर्छ भन्ने भावना भएको व्यक्ति सभामुख चयन हुनुभएको भन्दै संसदको गरिमालाई कायम राख्न सफल हुने विश्वास व्यक्त गर्नुभयो।
भन्ने भावना मैले देखेको छु। अवश्य पनि यी सब भावनाको कारणले चाहिँ उहाँ सभामुख हुनुभएको बेलामा परिणत भई केही न केही जनताले चाहिँ पाउनेछन् भन्ने मेरो आशा छ।
सभामुख सापकोटा यसअघि अन्तर्राष्ट्रिय सम्बन्ध समितिको सदस्य हुनुहुन्थ्यो। समितिले आफ्नो सदस्य सभामुखमा निर्वाचित भएपछि आज बधाई तथा शुभकामना दिन बैठक बोलाएको थियो।
विधायन व्यवस्थापन समितिबाट मिडिया काउन्सिल विधेयक सर्वसम्मत पारित भएसँगै नयाँ पत्रकारले परीक्षा पास गरेर लाइसेन्स लिनुपर्ने भन्ने विषयमा छलफल भइरहेको छ। प्रेस काउन्सिल नेपालले यसलाई परीक्षा भन्दा पनि पत्रकारितामा लाग्नु अघि आचार संहिताबारे ज्ञान लिनुपर्ने भन्ने प्रावधान निर्माण गर्न खोजेको बताएको छ।
मिडिया काउन्सिल विधेयकमा रहेको जरिवाना, क्षतिपूर्ति र सजायको प्रावधानमा विरोध भएपछि प्रावधान नै हटाइएको थियो। अहिले नयाँ पत्रकारका लागि परीक्षा दिएर लाइसेन्स लिनुपर्ने प्रावधान ल्याइएपछि पक्ष र विपक्षमा चौतर्फी छलफल भइरहेको छ। लाइसेन्स नयाँ पत्रकारको हकमा मात्रै लागू हुनेछ। यद्यपि सञ्चार माध्यमले लाइसेन्स नभएका पत्रकारलाई पनि जागिर दिन सक्नेछन्। स्वायत्तता, गठन विधि र संरचनालाई एकातिर राखेर सबैको ध्यान मोड्नको लागि लाइसेन्सको कुरालाई अघि ल्याइएको प्रेस काउन्सिलको तर्क छ।
प्रेस काउन्सिलले आचार संहिता हेर्छ भने आचार संहिताको बारेमा यो मान्छेले पर्फेक्ट ज्ञान हासिल गरेको छ, यो मान्छेले राम्रोसँग पत्रकारिता गरेर बाँच्न सक्छ, समाजलाई सुसूचित गर्न सक्छ भनेर दिने विश्वासको एउटा महत्त्व त्यो लिएर पठाउन सकियो भने हुन्थ्यो भने हाम्रो भनाइ हो त्यो चाहिँ। तर अहिले आनका तान फरक पर्ने गरी ए परीक्षा प्रणाली सुरु गर्नलाई पत्रकारलाई परीक्षा लिने भन्ने हिसाबले डिस्टोर्सन भएर अलि अपभ्रंश भएर आयो, त्यसले समस्या सिर्जना गरेको छ।
काउन्सिलका अनुसार पत्रकार आचार संहिता उल्लङ्घनको संख्या बढ्दो क्रममा रहेको छ। आचार संहिताको धेरै उल्लङ्घन गर्नेमा अनलाइनहरू अग्रपंक्तिमा छन्।
हामीले तथ्याङ्कीय रूपमा हेर्ने हो भने आचार संहिता उल्लङ्घनका घटनाहरू घट्दो भन्दा बढ्दो छन्। साउनमा 12वटा उजुरी परेको थियो भने भदौमा गएर 7वटा उजुरी परेको थियो। असोजमा किन कम थियो भने असोजमा यो दसैँको बिदा लगायतको बिदाहरू बढी पर्ने हुनाले असोजमा 2वटा मात्रै उजुरी र कार्तिकमा 2टा उजुरी थियो र अहिले मङ्सिरमा 4, पुसमा 4वटा छ।
केही समय अघि समितिले पत्रकारितामा आउन चाहनेहरूका लागि लाइसेन्सको प्रावधान सहित मिडिया काउन्सिल विधेयक पारित गरेको थियो। तर यस प्रावधानमा सञ्चार मन्त्री गोकुल बास्कोटाले नै आपत्ति जनाउँदै आउनु भएको छ। क्यामेरामा प्रदीप मान सिंहका साथ नम्रता बानिया, काठमाडौँ।
प्रत्येक दिन बिहानै बाँकेको नेपालगञ्ज स्थित त्रिभुवन चोकमा सयौंको संख्यामा मजदुरी गर्न जानेहरूको संख्या देख्न सकिन्छ। उनीहरू बिहानै त्रिभुवन चोकमा जम्मा भएर बसेका हुन्छन्। ठेकेदारहरू आएर आफूलाई चाहिने मजदुर लगेर जान्छन् भने अन्य मजदुरहरू घर फिर्ता हुन्छन्। दैनिक छाक टार्नका लागि नेपाली तथा सीमावर्ती बजार रुपैडियाबाट समेत मजदुरहरू आउने गरेका छन्।
बाँकेको नेपालगञ्ज स्थित त्रिभुवन चोकमा सयौंको संख्यामा मजदुरी गर्न जानेहरूको संख्या देख्न सकिन्छ। उनीहरू बिहानै त्रिभुवन चोकमा जम्मा भएर बसेका हुन्छन्। ठेकेदारलाई मन परेका व्यक्तिहरू एक समूहमा विभाजन गरी काममा लैजाने भएको हुँदा अन्य मजदुर भने घर फिर्ता हुने गर्दछन्। दैनिक ज्यालादारीमा काम गर्न गए तापनि आफूहरूले राम्रो पारिश्रमिक नपाएको उनीहरूको भनाइ छ।
काम लागे जन तो करे, न काम लागे घर जाने। 500मा 600मा जति मिलेछ। अब के गर्ने, मजदूर दराको के गर्ने, यहाँ वहाँ काम मिलेर गर्ने।
भारतीय बजारमा काम कम भएकै कारण धेरैजसो भारतीय कामदार नेपालगञ्ज आउने गरेका छन्।
काम बहुत कम, देहात एरिया है, दूर नहीं, यही नेरे में बॉर्डर के पास काफी लोग आवत हैं, कम से कम 1000-1500 लोग आवत हैं एक दिन में, डेली के डेली।
एक दिनमा।
कोई कंपनी में लाग है तो कोई ईटा गारा करते है, तो कोई फैक्ट्री में है, तो कोई सफाई से करते है, कोई ठेकेदारी लिए है, सब ऐसे काम करते हैं।
यो मौसममा उनीहरूमध्ये करिब 80% मजदुरहरू मात्रै काम लाग्ने गरेको ठेकेदारको भनाइ छ।
कम से कम ही आवत है 300-250 लेबर के अनुमान में, और कम से कम लेबर में 80% काम लाग जात, 20% काम नहीं लागत। और इंडिया से आवत है, नेपाल से भी आवत है, थारू लोग भी आवत है, ऐसे ऐसे आदमी 250-300 डेली आवत है और कम से कम 80% 90% आजकल के सीजन में काम लागत है।
मजदुरहरूलाई पनि सरकार र स्थानीय तहबाट केही हदसम्म कामको उपलब्धता भए उनीहरूको दैनिकी सहज हुन्थ्यो कि? बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
NIC Asia, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
होमशी सिमेन्ट, शक्तिको प्रतीक।
संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको आइतबारको बैठकमा राजस्व सचिव शिशिर कुमार ढुङ्गानाले एनसेलले 4 किस्तामा पुँजीगत लाभ कर तिर्ने व्यवस्था मिलाइदिन ठूला करदाता कार्यालयलाई पत्राचार गरेको जानकारी दिनुभएको छ। सर्वोच्चको आदेशपछि निर्धारण भएको करको 20% रकम भुक्तानी गरिसकेको र बाँकी 80% जुन महिनाभित्र 4 किस्तामा तिर्ने प्रतिबद्धता सहितको पत्र ठूला करदाता कार्यालयमा पठाएको उहाँले जानकारी दिनुभयो। सर्वोच्च अदालतको 2076 भदौ 9 गतेको आदेशले 2076 मङ्सिर 19 गते आयकर ऐन 2058 को दफा 120 बमोजिम पुँजीगत लाभ कर बापत 22 अर्ब 44 करोड 53 लाख 97,955 रुपैयाँ 5 पैसा निर्धारण गरेको थियो। 2076 पुस 6 गते एनसेललाई लाभ कर बुझाउन ठूला करदाता कार्यालयले पत्राचार गरेको र 2076 पुस 15 गते एनसेलले 4 अर्ब 50 करोड बुझाएको उहाँले बताउनुभयो। त्यससँगै एनसेलले बाँकी रकम सन् 2020 को जुन महिनासम्म किस्तामा तिर्न पाऊँ भनी पत्र पठाएको समेत उहाँले बताउनुभयो। उहाँले एनसेलले मार्च, अप्रिल, मे र जुन महिनाको अन्त्यमा 4 अर्ब 54 करोड रुपियाँका दरले 4 किस्तामा कुल 18 अर्ब 18 करोड रुपियाँ भुक्तानी गर्ने सूचीसहितको पत्र पठाएको तर ठूला करदाता कार्यालयले त्यसको जवाफ नपठाएको जानकारी दिनुभयो। एनसेलले समयमा लाभ कर भुक्तानी नगरेकाले भुक्तानी गर्न बाँकी रकममा वार्षिक 15% दरले ब्याज लाग्ने समेत उहाँले जानकारी दिनुभयो।
निर्धारण गरेको रकमको चाहिँ 20%ले तिरे, बाँकी रकम सन् 2020 को जुन महिनासम्म चाहिँ किस्तामा तिर्न पाऊँ भनेर कुल 18 अर्ब 18 करोड चाहिँ तिर्ने गरी सेड्युल चाहिँ हामीलाई खुला करदाता कार्यालयलाई पठाएको छ।
बैठकमा सांसदहरूले एनसेलले तिर्न बाँकी लाभ कर मध्ये 20% भुक्तानी गरेको र बाँकी किस्तामा भुक्तानी गर्ने बताए पनि त्यसको सुनिश्चितता नभएसम्म ताकेता गरिरहनुपर्ने बताएका थिए। यस्तै कर निर्धारण फरक फरक हुनुको जवाफ मन्त्रालयले दिनुपर्ने सांसदहरूको माग छ।
गेन ट्याक्स 22 अरब 44 करोड 53 लाख 97 हजार, जसमध्येमा 4.5 अरब असुल भइसकेछ र चारवटा किस्ता मार्च, अप्रेल, मे, जुन यो असुल हुने सुनिश्चितता छ कि छैन?
सांसदहरूको प्रश्नको जवाफ दिँदै राजस्व सचिव ढुङ्गानाले ठूला करदाता कार्यालयले निर्धारण गरेको 62 अर्ब 63 करोड लाभ कर मध्ये एनसेलले 2074 जेठ 21 गतेसम्म 23 अर्ब 57 करोड रुपियाँ तिरिसकेको जानकारी दिनुभयो। बाँकी 39 अर्ब 6 करोड रुपियाँ भुक्तानी गर्दिन भन्दै सर्वोच्च गएपछि सर्वोच्च अदालतको पूर्णपाठले कर कार्यालयले लगाएको दफा 120 क को व्यवस्था अनुसारको थप जरिवाना नलगाउन आदेश दिएको उहाँले जानकारी दिनुभयो। आइतबार सुनको मूल्य नयाँ रेकर्डको बिन्दुमा पुगेको छ। गत पुस 23 गते 76,500 रुपियाँमा नयाँ रेकर्ड बनाएको सुन आइतबार सोही मूल्यमा किनबेच भएको छ। शुक्रबार भने छापावाला सुन प्रति तोला 76,000 रुपियाँमा किनबेच भएको थियो। तेजाबी सुन प्रति तोला 76,200 रुपियाँमा किनबेच भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। चाँदीको मूल्य पनि तोलामा 5 रुपियाँले बढेर प्रति तोला 895 रुपियाँमा कारोबार भएको महासंघले जनाएको छ। नेपाल बङ्गलादेश ब्याङ्कलाई नेपाल राष्ट्र ब्याङ्कले कारबाही गरेको छ। कृषि क्षेत्रमा तोकिएको लगानी गर्न नसकेको भन्दै राष्ट्र ब्याङ्कले बङ्गलादेश ब्याङ्कलाई 4 करोड रुपियाँ जरिवाना गरेको हो। राष्ट्र ब्याङ्कले प्राथमिकता प्राप्त क्षेत्रमा कुल कर्जाको 25% अनिवार्य लगानी गर्नुपर्ने व्यवस्था गरेको छ, जसमध्ये 10% कर्जा लगानी कृषि क्षेत्रमा नै हुनुपर्छ। तर गत आर्थिक वर्षमा एनबी ब्याङ्कले 9% पनि पुर्याउन नसकेको राष्ट्र ब्याङ्कले जनाएको छ। कुनै ब्याङ्कले तोकिएको क्षेत्रमा कर्जा लगानी नगरे लगानी नभएको कर्जाको ब्याज बराबर जरिवाना राष्ट्र ब्याङ्कले गर्ने गरेको छ। एक्सेल डेभलपमेन्ट ब्याङ्कले गत आर्थिक वर्षको मुनाफाबाट सेयरधनीलाई 18% लाभांश दिने प्रस्ताव गरेको छ। ब्याङ्कले हाल कायम चुक्ता पुँजी 69 करोड 26 लाख 73 हजार रुपियाँको 17.10% अर्थात् 11 करोड 84 लाख रुपियाँ बराबरको बोनस र कर प्रयोजनका लागि 0.90% अर्थात् 62,34,000 रुपियाँ बराबरको नगद लाभांश वितरण गर्ने प्रस्ताव गरेको हो। प्रस्तावित लाभांश नेपाल राष्ट्र ब्याङ्कबाट स्वीकृति भएर आगामी साधारण सभाले पारित गरेपछि सेयरधनीले प्राप्त गर्नेछन्। साताको पहिलो कारोबार दिन आइतबार सेयर बजार परिसूचक नेप्सेमा 21.26 अङ्कको सुधार आएको छ।
नेप्से बढेर 1346.64 अङ्कमा पुगेको छ। बजारमा क वर्गका परिसूचकहरूको मापन गर्ने सेन्सिटिभ इन्डेक्स 4.99 अङ्कले बढेको छ। नेप्सेमा उछाल देखिए पनि बजारमा व्यापारिक र नन लाइफ इन्सुरेन्सको परिसूचकमा गिरावट आएको छ। बाँकी सबै समूहको परिसूचकमा सुधार देखिएको छ। आइतबार बजारमा 175 कम्पनीका 53,46,508 किता सेयर 20,635 पटक खरिद बिक्री हुँदा 2 अर्ब 7 करोड 79 लाख रुपियाँ बराबरको कारोबार भएको छ।
अब खेलकुद समाचार।
नेपाल पुलिस क्लबलाई पाखा लगाउँदै त्रिभुवन आर्मी शहीद स्मारक ए डिभिजन लिगको शीर्ष स्थानमा उक्लिएको छ। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा भएको खेलमा पुलिसलाई 4-2 गोल अन्तरले हराउँदै आर्मी जारी लिगको शीर्ष स्थानमा उक्लिएको हो। जितसँगै आर्मी कम्तीमा दशौं चरणको अन्त्यसम्म पहिलो स्थानमा रहने पक्का भएको छ। आर्मीको जितमा नवयुग श्रेष्ठले 2 तथा सुमन अर्याल र सुदिल राईले 1-1 गोलको योगदान गरे। यता पुलिसका लागि बुद्धबल तामाङ र मनबहादुर परियारले 1-1 गोल गरे। खेलको 20औं मिनेटमा बुद्धबल तामाङले हेडर गोल गर्दै पुलिसलाई अग्रता दिलाएका थिए। यसपछि 34औं मिनेटमा पाएको फ्री किकलाई सदुपयोग गर्दै सुमन अर्यालले हेडर गोलमा आर्मीलाई 1-1 को बराबरीमा ल्याए। दोस्रो हाफको 58 मिनेटमा निरकुमार राईको कर्नर किकमा मनबहादुर परिहारले हेड गोल गर्दै पुलिसलाई पुनः खेलमा अघि सारे। खेलको 77औं मिनेटमा पुनः आर्मी खेलमा फर्कियो, जब नवयुगको सुन्दर हेडरमा बलले गोल पोस्ट चुम्यो। नवयुगले नै खेलको 85औं मिनेटमा गोल गर्दै आर्मीलाई खेलमा 3-2 को अग्रता दिलाए। यसपछि खेल सकिने 1 मिनेट अघि आर्मीका सुदिलले गोल गरेपछि पुलिस 4-2 गोलले खेल गुमाउन बाध्य बन्यो। जितसँगै आर्मी 10 खेलबाट 23 अङ्क जोड्दै शीर्षमा उक्लियो भने पुलिस समान खेलबाट 14 अङ्कसहित 7औं स्थानमा यथावत छ। यसअघि आइतबार भएको पहिलो खेलमा साबिकको उपविजेता सङ्कटा क्लबले हिमालयन शेर्पा क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्यो। सङ्कटाको जितमा अजय मार्टिन्सले खेलको 21औं मिनेटमा गरेको एकमात्र गोल निर्णायक बन्न पुग्यो। उनले क्षितिजराज जिटीको पासलाई सदुपयोग गर्दै गोल गरेका थिए। शेर्पालाई हराएसँगै सङ्कटा लिगको छैठौं स्थानमा उक्लिएको छ। सङ्कटाले 10 खेलमा 15 अङ्क जोडेको छ। 10 खेलबाट 7 अङ्क जोडेको शेर्पा पुछारबाट तेस्रो स्थानमा रहेको छ। लिगमा सोमबार मध्याह्न 12 बजे हुने पहिलो खेलमा जावलाखेल युथ र ब्रिगेड बोइज आम्ने सामने हुनेछन् भने 3 बजे हुने दोस्रो खेलमा मोनाङ मर्स्याङदी र च्यासल भिड्नेछन्। न्युजिल्यान्ड विरुद्धको 5 खेलको T20 series भारतले क्लिन स्वीप गरेको छ। न्युजिल्यान्डको माउन्ट मंगानुईमा आइतबार भएको पाँचौं तथा अन्तिम T20 खेलमा जित निकाल्दै भारतले न्युजिल्यान्डसँगको श्रृङ्खलामाथि क्लिन स्वीप गरेको हो। भारतले दिएको 164 रनको लक्ष्य पछ्याएको न्युजिल्यान्डको सम्पूर्ण टोली 9 विकेट गुमाएर जम्मा 156 रन मात्र बनाउन सक्यो। न्युजिल्यान्डको सुरुवात सुखद रहन सकेन। उसका 3 महत्त्वपूर्ण विकेट 17 रनको योगफलमा गुमेपछि खेलले लय गुमाएको थियो। यद्यपि न्युजिल्यान्डको इनिङ्समा रोस टेलर 53 र टी सेफैडले 50 रन बनाए पनि जित दिलाउन सकेनन्। भारतका लागि जसप्रीत बुमराहले 3 तथा नवदीप सैनी र शार्दुल ठाकुरले 2-2 विकेट हात पारे। यसअघि टस जितेर पहिलो ब्याटिङ गरेको भारतले निर्धारित 20 ओभरमा जम्मा 3 विकेट गुमाएर 163 रनको योगफल तयार पारेको थियो। भारतका लागि केएल राहुलले ओपनिङ जोडीको रूपमा सन्जु स्यामसङलाई पठाएको थियो, तर यो जोडी सुरुवाती 8 रनमा टोडिन पुग्यो। स्यामसङ 2 रन बनाउँदै पवेलियन फर्किएका थिए। भारतका लागि दोस्रो विकेटको रूपमा आएका रोहित शर्माले सर्वाधिक 60 रन बनाउँदै रिटायर हर्ट भएपछि मैदान बाहिरिएका थिए। यसबाहेक केएल राहुलले 45 रनको योगदान दिए। न्युजिल्यान्डका लागि बलिङतर्फ स्कट कगलेनले 2 विकेट लिए। भारतले यसअघि भएका 4 खेल जित्दै सिरिजमाथि कब्जा जमाइसकेको थियो। यी दुई बीचको 3 खेलको वानडे सिरिज बुधबारबाट सुरु हुनेछ। नेपाल भारोत्तोलन संघको अध्यक्षमा रामकृष्ण श्रेष्ठ बोस निर्वाचित भएका छन्। भारोत्तोलन संघका चुनावी साधारण सभाबाट श्रेष्ठ आफ्ना प्रतिद्वन्दी विजेन्द्र विक्रम शाहलाई 2 मतले अन्तरले पराजित गर्दै अध्यक्षमा निर्वाचित भएका हुन्। श्रेष्ठ यसअघि संघको उपाध्यक्ष थिए। संघको 5 उपाध्यक्ष, महासचिव, सहसचिव र कोषाध्यक्ष भने निर्विरोध निर्वाचित भएका छन्। उपाध्यक्षमा पार्थसारथी सेन गुप्त, जगदीश प्रधान, शमसुद्दिन सिद्दिकी, राजन कुमार बाङ्गामी र रुकेश तान्दुकार चयन भएका छन्। यस्तै महासचिवमा तिलक बहादुर राउत, सहसचिवमा रामेश्वर श्रेष्ठ र कोषाध्यक्षमा रुद्रबहादुर नेउपाने निर्वाचित भएका छन्। सचिवमा कुमारमान श्रेष्ठ निर्वाचित भएका छन्। कार्यसमितिले 10 जना सदस्य समेत पाएको छ। नयाँ कार्यसमितिको 4 वर्ष कार्यकाल रहनेछ।
प्रतिस्पर्धात्मक फाइनलमा डोमोनिक थिमलाई हराउँदै नोभाक जोकोभिचले आठौं पटक अस्ट्रेलियन ओपनको उपाधि जितेका छन्। अस्ट्रेलियाको मेलबर्नमा भएको अस्ट्रेलियन ओपनको फाइनलमा सर्बियन जोकोभिचले अस्ट्रेलियन थिमलाई हराउँदै अस्ट्रेलियन ओपनको उपाधि चुमेका हुन्। यी दुई बीचको फाइनल खेल निकै रोमाञ्चक बनेको थियो। पहिलो सेट जोकोभिचले 6-4ले जितेका थिए। त्यसपछिका दुई सेट अस्ट्रेलियन थिमले आफ्नो पक्षमा पार्दै फाइनल खेललाई निकै पावर प्याक्ड बनाएका थिए। दोस्रो सेट थिमले 4-6 र तेस्रो सेट 2-6ले जित्दै जोकोभिचलाई स्तब्ध बनाए। यसपछि चौथो सेटमा जोकोभिचले पुनरागमन गर्दै थिममाथि 6-3 को जित हात पारे। पाँचौं तथा निर्णायक सेट पनि निकै रोचक बनेको थियो। थिमले जोकोभिचलाई कडा टक्कर दिएका थिए। अन्तत जोकोभिचले थिमलाई अन्तिम सेटमा 6-4ले पाखा लगाउँदै उपाधि बचाउन सफल भए। विश्व नम्बर 2 जोकोभिच यस प्रतियोगिताको साबिक विजेता समेत हुन्। उनले गत सिजनको फाइनलमा रफाएल नडाललाई हराउँदै उपाधि उचालेका थिए। यससँगै जोकोभिच 7 वा बढी ग्रान्ड स्लाम जित्ने चौथो खेलाडीको सूचीमा परेका छन्। यसअघि यो सूचीमा पिट साम्प्रास, रोजर फेडरर र रफाएल नडालको नाम सूचीकृत थियो।
अब मौसम समाचार। आज दिउँसो देशका पहाडी स्थानमा मौसम आंशिक बदलिरह्यो। आज राति भने देशका मध्य तथा पूर्वी पहाडी स्थानमा मौसम आंशिक बदलिरही बाँकी स्थानको मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी।
गत बुधबारदेखि राजधानीमा जारी नेकपा कार्यसमिति बैठक विभिन्न 11वटा निर्णय गर्दै आज सकिएको छ। प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओलीले पार्टी साङ्गठनिक र वैचारिक काम बाहेक पनि सामाजिक विकृति विरुद्ध लाग्न नेता तथा कार्यकर्तालाई निर्देशन दिनुभएको छ। सत्तारूढ दल नेकपाका सांसदहरूले सञ्चार मन्त्री गोकुल बास्कोटाको राजीनामा माग गरेका छन्। अन्तर्राष्ट्रिय समितिमा भएको छलफलमा नेकपा सांसद सुदन किराँतीले सञ्चार मन्त्री बास्कोटाले आपत्तिजनक अभिव्यक्ति दिएको भन्दै राजीनामाको माग गर्नुभयो। मिडिया काउन्सिल विधेयकमा रहेको जरिवाना, क्षतिपूर्ति र सजायको प्रावधानमा विरोध भएपछि प्रावधान नै हटाइएको छ। अहिले नयाँ पत्रकारका लागि परीक्षा दिएर लाइसेन्स लिनुपर्ने प्रावधान ल्याइएपछि पक्ष र विपक्षमा चौतर्फी छलफल भइरहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको मध्यपूर्व शान्ति योजनालाई अरब लिगले अस्वीकार गरेको छ। इजिप्टको राजधानी कायरोमा बसेको अरब लिगको आपतकालीन बैठकले ट्रम्पको योजना केवल शान्ति योजना मात्र नभएको निष्कर्ष निकाल्दै अस्वीकार गर्ने निर्णय गरेको हो। न्युजिल्यान्ड विरुद्धको 5 खेलको T20 series भारतले क्लिन स्वीप गरेको छ। पाँचौं तथा अन्तिम T20 खेलमा 7 रनको जित निकाल्दै भारतले न्युजिल्यान्डसँगको श्रृङ्खलामाथि क्लिन स्वीप गरेको हो।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
यसपछि कार्यक्रम the view प्रसार हुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।
नमस्कार।